धन्यवाद सञ्चालकज्यू। यो राष्ट्रिय स्वतन्त्र पार्टी कर्णाली प्रदेश भेलामा मलाई यो अवसर दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई म मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यस पार्टीका श्रद्धेय सभापति दाइ रवि लामिछानेज्यू, सम्पूर्ण उपस्थित युवा आमा बुवा तथा दाजुभाइहरूमा पनि मेरो 10 औँला जोडी नमस्कार। कर्णालीमा धेरै पानी बगिसक्यो। कर्णालीले पानी मात्रै बगाएको छैन, धेरै कर्णालीका होइनन्, यो देशका सपनाहरू बगाएको छ। त्यही सपनाहरूलाई साकार पार्छु भनेर हिँडेको म एउटा युद्धको सिपाही हुँ, युद्धको सिपाही हुँ। तर आज त्यो सिपाही नथरम्म गलेको छ, म गलेको छु। हजुर, तपाईँहरू धेरै आउनु भएको छ। मेरो टाउकोमा 19वटा मुद्दा छन्। सपना किन बग्यो भनेर बोल्दै गर्दा 19-20वटा मुद्दा बोकेर आज तपाईँहरू सेलिब्रेटी हेर्न आउनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू लाग्नुहोस्, जाग्नुहोस्। सरकारी जागिर छोडेर 13 वर्ष 9 महिना 16 दिन नेपाली सेनाको जागिर छोडेर कर्णालीमा धेरै पानी बगिसक्यो। अब त्यो पानीलाई सदुपयोग गर्नुपर्छ। आम भ्रष्टाचारीहरूले दलको नाममा, पार्टीको नाममा गरिने विधिवत भ्रष्टाचारहरूलाई रोक्नु पर्यो। आएका सिस्टम छ, देशमा सिस्टम बनेका छन्, ती सिस्टमबाट नचल्ने साथीहरूलाई सिस्टमबाट चलाउँ भन्दै गर्दा मैले यही मक्सिरको 1 गते जागिर छोडेर आएर मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरी म दुल्लु नगरपालिकाबाट लोकतान्त्रिक प्रक्रियामा मैले भाग लिएको थिएँ। तर भाग लियो भन्दै गर्दा शक्तिको दुरुपयोग गर्नेहरू साथीहरूले मलाई शक्तिको भयङ्कर दुरुपयोग गरी मैले धेरै ठुला विषयहरू उठाएका थिएन। 8 कक्षामा पढ्ने विद्यार्थीले आफ्नो नाम लेख्न किन जानेन भनेको थिएँ। कर्णालीमा किन जानेन मुद्दा विकासमा डोजर घुमाएर सडक खोल्यौँ भनेर बजेट मिलाउनेहरूलाई मैले होइन, सडक खोल्नुहोस्, मिटर घनमिटरका हिसाबले एमाउन्ट त्यो क्वान्टिटी अनुसार काम गर्नुहोस् भन्दै गर्दा मैले आजसम्म मक्सिरबाट आजसम्म 4वटा मुद्दामा 86 दिन जेल बसिसकेको छु। तर म थाकेको छैन, म हारेको छैन। किन हारेको छैन भने यो देशलाई माया गर्ने रवि लामिछाने जस्ता दाईहरूले यो देशको चिन्ता गरेर आज तपाईँहरूको कर्णालीमा, मेरो कर्णालीमा आएर कर्णाली प्रदेशमा कर्णालीको स्वतन्त्र भेलालाई सम्बोधन गर्दै हुनुहुन्छ, त्यसमा म खुसी छु। म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरू सेलिब्रेटीको रूपमा एक किसिमको हेर्न मात्रै होइन, आत्मैबाट सबै साथीहरू रवि लामिछाने बनी र देशको मुहार खोल्नलाई लाग्नुहोस् भन्ने विनम्र अनुरोधका साथ यहाँबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।